मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। शनिबार भदौ 14 गते, अगस्त 30 तारिक, छेपा दुन अर्थात् टिबेटन सातौँ महिनाको 7 गते, तिथि सप्तमी। र यो दिनको खाम र वर्ग चाहिँ के परेछ भन्दाखेरि खाम चाहिँ साखाम अनि टे, माटो खाम अनि बाँदर वर्ग चाहिँ पर्यो यो दिनको। अब यो दिनमा योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ विशेष गरेर दुईवटा योग परेको रहेछ। दुईवटा योग नै राम्रो योग छैन। पहिलो योग चाहिँ 1 बजेर 25 मिनटसम्म चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योग धनक्षति योग हो। योभन्दा अगाडि पनि धनक्षति योग नै परेको थियो। यो योग पनि धनक्षति योग नै परेको छ। योग राम्रो छैन, आफ्नो धनको चाहिँ अब क्षति हुने, हानि हुने हो, त्यस्तो योग चाहिँ परेको छ। र दोस्रो योग 1 बजेर 25 मिनट पछिको योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। हामीले दुःख पाउने योग परेको रहेछ 1 बजेर 25 मिनट पछि चाहिँ। त्योभन्दा अगाडि चाहिँ धनक्षति योग भयो, त्योभन्दा पछाडि चाहिँ अनि हामीले दुःखै दुःख पाउने योग चाहिँ परेको छ। हामीले जे गरे तापनि दुःख हुन्छ भनेर चाहिँ योगले बताएको। जे गरेको छ हामीले यो दिनमा सुरु गरेको छ भने चाहिँ त्यो जुन चाहिँ कामले चाहिँ हामीलाई अन्तिमसम्म नै दुःख पाउँछ भनेर चाहिँ हामीले एकदमै छातीमा हात राखेर सम्झिहाल्नुपर्छ। दुईवटा योग दुईवटै राम्रो छैन। अनि अर्को चाहिँ यो दिनमा बाघ भनेर परेको छ, अर्थात् हामीले विवाहहरू गर्नु पनि नहुने दिन परेको छ है त। यो दिनमा चाहिँ हामीले मङ्नी गर्नु जाने अनि उताबाट चाहिँ अब के अरे मङ्नी गर्नु गइसकेपछि अब के अरे छोरीलाई दिएर पठाउँछ नि ज्वाइँसँग होइन, त्योहरू सबै गर्नु हुँदैन, विवाहहरू गर्नु हुँदैन यो दिनमा। अनि यो दिनमा अग्निदेव चलेको रहेछ फेरि है। अब योग नराम्रो भए पनि पूजा आजा गर्नुको लागि त अब फरक परेन नि त, त्यस्तो एकदमै कालो दिनहरू नराम्रो दिनहरू परेको त होइन नि त। योग नराम्रो छ तर अग्निदेव चलेको रहेछ, होम हवनहरू गर्नुको लागि फरक पर्दैन। अनि अब नक्षत्र चाहिँ कस्तो परेको रहेछ त त्यसलाई बताउँ। यो दिनमा नक्षत्र दुईवटा छ। एउटा चाहिँ योभन्दा अगाडिको नक्षत्र नै लगातार आएर बसिरहेछ है, सारी भन्ने नक्षत्र हो। योभन्दा अगाडि जस्तो थियो त्यस्तै सेम हो त्यो नक्षत्रको गुणहरू चाहिँ। यो नक्षत्रको गुण चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ न्युल जुर्बेका मङ्गार सिंह ड्रोदङ छोङले सोक तेनमिन न्युर्डुप लेनम साङ भनेर भनेको थियो नि होइन। योभन्दा अगाडि पनि त्यही हो, सेम हो। अरू के अरे ठाउँतिर जाने, अरू ठाउँमा गएर चाहिँ हामीले केही कामहरू गरेर सट्टै फर्किहाल्ने अथवा त्यो ठाउँमा गएर चाहिँ हामीले केही व्यापारहरू गरेर सट्टै फर्किहाल्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ भनेको थियो नि त होइन। अनि यो जुन चाहिँ सारी भन्ने नक्षत्रको गुण चाहिँ हो त्यो थियो, नक्षत्र राम्रो छ तर त्यहाँ ठाउँमा गएर चाहिँ एकदमै त्यो स्थायी रूपमा बस्नुको लागि चाहिँ मिल्दैन फेरि है। अनि अस्थायी त्यहाँ गएर काम सट्टै गरेर फर्किहाल्नुको लागि एकदम राम्रो। जस्तै अब के अरे कुनै देशतिर गयो, हामी भ्रमण गर्नुको लागि जान्छौँ नि त, घुम्नुको लागि जान्छौँ, घुम्यो ओऱ्यो सट्टै फर्किहाल्यो, त्यसको लागि राम्रो हो त्यस्तो चाहिँ। अनि यो नक्षत्रको गुण चाहिँ परेको छ। दोस्रो नक्षत्र चाहिँ सागा भनेर परेको छ है। दोस्रो नक्षत्र यो जुन चाहिँ सारी भन्ने नक्षत्र चाहिँ अब बिहान एकछिन समयको लागि हो, त्यहाँदेखि उता चाहिँ अनि सागा भन्ने नक्षत्र हो। यो सागा भन्ने नक्षत्र चाहिँ कस्तो नक्षत्र रहेछ भन्दाखेरि चाहिँ एकदम ताङयम, उसलाई केही त्यो फरक भएन है, नराम्रो पनि होइन राम्रो पनि होइन, बिचको भन्छ नि हामीले, हो त्यो रहेछ है। त्यो नक्षत्र चाहिँ दुईवटा मात्रै त्यस्तो नक्षत्र चाहिँ 28वटा नक्षत्र मध्ये चाहिँ त्यसरी एकदम बिचको चाहिँ दुईवटा मात्रै रहेछ है। अहिले सागा भनेर एउटा परेको छ। ताङयुम जीवी कर्म नि सा सो लासो सोनमदाङ झिन्सेक छोगा झ्याउरासाङ भनेर भन्दैछ। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ हामीले त्यस्तो केही अनि कामहरू गऱ्यो भने यो नक्षत्र परेको बेलामा चाहिँ त्यो कामले चाहिँ हामीलाई नराम्रो पनि हुँदैन, त्यसले फल पनि त्यति दिँदैन, हो त्यस्तो हो भनेर भन्दैछ है। अनि हामीले विशेष गरेर माटोको कामहरू गर्नुको लागि चाहिँ फेरि राम्रो रहेछ। माटोको काम, माटोको भाँडा बनाउने कामहरू हुन्छ है, हो त्यस्तो कामहरूको लागि चाहिँ अनि राम्रो।
सा सो भनेर भन्दैछ माटोले बनाउने हुन्छ नि त कामहरू है। कसैले घरै बनाउँछ भने कसैले त अब माटोको त्यो नाना थरीको त्यो बनाउँछ नि होइन, भाँडाहरू, त्योहरू गर्नुको लागि राम्रो हो भनेर भन्दैछ है। अनि अर्को चाहिँ झिन्सेक छोका झ्यावर सङ अरे, यो नक्षत्र परेको बेलामा चाहिँ हामीले चाहिँ घरमा चाहिँ होम हवनहरू लाउनुको लागि चाहिँ एकदम राम्रो हो भनेर चाहिँ भन्दछ। यो सागा भन्ने नक्षत्र परेको बेलामा चाहिँ हामीले घरमा चाहिँ होम हवनहरू लाउनु सक्यो भने चाहिँ अनि त्यो होम हवन लगाएको फल चाहिँ एकदम राम्रोसँगले हामीले प्राप्त गर्ने रहेछ। यहाँ त्यही भन्दैछ है। तर हामीले केही कामहरू त्यस्तो गऱ्यो भने त्यसले केही अब नराम्रो पनि नहुने, धेरै फाइदा पनि नहुने हो, त्यस्तो चाहिँ यहाँनिर भनिरहेछ है, त्यो छ। अब यो भइहाल्यो नक्षत्रको है। कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन, नक्षत्रले हेर्दाखेरि नक्षत्र दुईवटामा पहिला नक्षत्र त अब बिहान एकछिनको नक्षत्र हो, त्यहाँदेखि अर्को दोस्रो नक्षत्र आइहाल्छ, दोस्रो नक्षत्र ठिकैको नक्षत्र छ। र तपाईँहरूलाई जानकारी गराउँ, अब नागको तिथि आउँदैछ नजिकमा। नागको तिथि चाहिँ 7 दिन, मैले भिडियो पोस्ट गरेको 7 दिनमा चाहिँ ठिक्कै नागको तिथि परेको छ। कहिले भन्दाखेरि भदौ 18 गते सेप्टेम्बर 3 तारिक चाहिँ अब नागको तिथि परेको छ है। मैले तपाईँहरूलाई अगाडि नै जानकारी किन गराउँछु भन्दाखेरि एउटा त अब बार्नुपर्ने हुन्छ भने अर्को चाहिँ अब नागको तिथि चाहिँ कहिले रहेछ भनेर तपाईँहरूलाई अब अलिकति कन्फ्युज भइरहेको छ भने ए यो दिन त नागको तिथि रहेछ है भनेर अब सम्झिन्छ नि त है। हो, त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यो पनि जानकारी गराएँ। र यो जुन चाहिँ दिन चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि खासै राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको अनि छेपा धुन अर्थात् 7 गते पर्यो। यो टिबेटन महिनाको 7 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ धाङ याल भनेर भन्दैछ, अर्थात् हामीमा एक प्रकारको उज्यालोपना हुन्छ नि त होइन, त्यो चाहिँ घटेर जान्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यस्तो दिनहरूमा चाहिँ हामीले सकेसम्म चाहिँ कपालहरू नकाटेको राम्रो हुने रहेछ। अब यो भिडियोमा मैले तपाईँहरूलाई योग फलसँगै अब नक्षत्रको विषयले पनि बताएँ, त्यस्तै गरेर चाहिँ नागको तिथि कहिले परेको रहेछ भन्ने विषयले पनि मैले तपाईँहरूलाई बताएँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियो चाहिँ जहाँबाट पनि हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद।